गाइज, आज चाहिँ हामी फेरि नयाँ भिडियो ल्याउनु खोज्दैछ।
आलु त झन् कस्तो हो।
आज चाहिँ हामी आलु बारीमा छौँ है। यहाँ आलु खन्दैछ। भर्खरै सुरुवात खन्ने कोदालो नपाएर यस्तो यस्तरी खन्दैछ हामी। पायो? ए त्यो दिनुपर्ने त्यो के भन्छ अरे कैँची के त्यो फुच्चेलाई।
कभर गर्ने।
ल आलु,
हेर्नु न माथि माथि पनि फले।
ल आलुको फुल यति दामी दामी हुन्छ यसै। ल यो आलुको फुल
हेर्नु त यी माथि माथि पनि फले।
कस्तो दामी दामी छ आलुको फुल। ल ल आलु कता कता निस्क्यो। यो टमाटर, टमाटर।
आलु त दुईवटा भन्दा फले होइन कि त।
यस्तो मसिनो सबै फालेको त नि। यो आलुलाई च्याट्ट लगाएर सुकाउनु पर्छ यसलाई। यसलाई चाहिँ पुरा धुलो नराखिकन धुनु हुन्न अरे,
धुलो नराखिकन धुनुहुन्न कि धुलो नफाली धुनुहुन्न?
धुनु हुन्न अरे के राख्ने बेलामा चाहिँ कुहिन्छ अरे कि।
त्यसो भन्नु नि त। खै ल्याउनु त, ल्याउनु त।
पायो कोदाली? हामी कोदाली नपाएर कस्तो
यता छैन र जुनाको नि कोदालो।
आलु? ए छैन पो
यता खन्नै छिटो तर यहाँ टमाटर झारीमा नखन्नु। के उखुलिदिइहाल्यो सबै यो
के त्यो त्यत्रै अब बढ्दैन क्या। अब त खन्ने भनेको 2.5 महिनामा खन्ने आलु।
खराब खराब काटेर फेरि पकाउनु मुठो पार भुइँमा यसले झ्याउन्छ टिपिरहनु मन लाग्यो। सुहाउनु त पर्छ अहिले।
यो मसिनो सबै टिप्नुपर्छ के
टिप्नु खराब खराब एकबाट काट्नु।
निराखाने।
यसलाई खुर्पाले खानु पर्ने
कति रातो रातो छ टमाटर नि।
यहाँ
टमाटर रे के रे
टमाटर पनि फलेको छ के?
यतातिर फले है, यतातिर यहाँ नै विकास टमाटर कता कता।
यहाँ खुर्पाले काट्नु पर्ने कि बोट त्यहाँ काटेर उता फालेर खन्नु पर्छ। यहाँ सुँगुरले छिर्दैन।
ल आलु यस्तो मसिनो मात्रै बोट छ यत्रो, बोट छ यत्रो, आलु छ यस्तो।
बोट पनि देखाइदिएन। फल्छ त्यो है।
के भएको
ल बोट चाहिँ
को देखेर हेर्नु न।
ल आज चाहिँ आलु खाने सुरुवात भइसक्यो हाम्रो। आलु बारी छ यति, आलु कति निस्किन्छ त आज भन्ने कुरा चाहिँ हामीले अनुसन्धान गर्दैछ। किनकि यहाँनिर मल जल गरेर सबै सबै कुरा गरिसकेको ठाउँ।
ए ओखती हालो ओखती हालो भनेर उफ्रिहालेको उता ल हेर्नु यहाँ पानी यहाँ
बाफ्रे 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 नसक्ने भयो।
होइन? यहाँ के भयो भुइँमा पल्टेर बसेको त?
सुँगुरले के अस्ति अस्ति खनेर पुग्छ।
ए निकाल्नु हो कि
बिस्तारै तान बिस्तारै। उता फेरि मुला फेरि बा रुख जत्रो भयो।
रोग जत्रो
सुँगुरले पनि निकालेर यहाँ हाल्छ।
यता टमाटर फेरि लपक्कै। ल ल
यसलाई चाहिँ यसरी यसरी खाँदा हाल्नु।
आलु फले फले होइन
फल्या छ फल्या छ।
होइन सबै यस्तो त दुलो भइसक्यो नि।
देखाइदिनु नि। त्यो थुप्रो देखाएन।
सर।
रातो के मन्दिरको चाहिँ सेतो खाले।
मन्दिरको सबै सेतो खाने त्यसले चाहिँ के अरे ठन्डीमा सन्ने।
आलु ल्याउँदा यसै रातो ल्याउनु पर्ने है।
ए अझै छ नि म ए
1 किलै छ कि एउटा बोटमा हेर त।
यस्तो एक किलो छ।
एउटा बोटको ए
सो पाले पाल भइसक्यो बरु है। अझै छ त यहाँ छ होला नि।
छैन, यो चाहिँ साह्रो भने
खै करातको मिला खै
मारिदिन्छु, फालिदिन्छु दुइटै नि।
एउटा
यहाँ त
बिस्तारी
पोथी खानुपर्छ कि अलिक बिस्तारै फेरि।
यहाँ बिस्तारै टमाटर फलेको छ यहाँ। यसलाई अलिकति
भन्नु त ल यतिकै छैन,
बुवाले झन् लराएर लुलु गर्दै।
उतापट्टि मराउँथ्यो। हो त्यो त खन्नु तैँले बिस्तारै हातले खन् त्यहाँ।
ल ल अब यता नि छ त आलु।
यो आलु दिनभरि लाग्छ होला। घाँस काट्नु घाँस खानिदिनु पाएको हुन्थ्यो, दुध आउँथ्यो
झ्यास केलाई यो घाँस
भैँसीलाई तेरो बाटो नदिने भन्छ।
ए 1 किलोको आलु झ्याप्पै
झ्याप्पै
डोको नि भुटिसकेछ।
आइया मजाले खान्थ्यो।
आलु त गुई आलु आउने भयो नि अब।
नदिने भैँसीलाई त्यसलाई झन् बाउलो के मुर्दा लाग्यो त त्यो ऊ के टमाटर
त्यहाँ नखनाउ, यताबाट यता खनाउ न।
यसरी हालिदिनु भइहाल्यो नि त अनि खनेर।
जरा उखाल्दा चाहिँ मर्दैन। ल इस ल हेर
1 किलोको टमाटर
1 किलोको आलु।
बल्दो टमाटर पनि काटेको है। त्यो हुरी आउने बेला हुने होला आलु टमाटर
के के भयो त हुरी बताउने बेला हाम्रो भुइँमै छ प्लास्टिक भने
होइन। हुर्को असिनाले खान्छ नि।
निस्किसक्यो त्यहाँ आलु। ल
तेरो बाला पनि देखाएन, बोट काट्यो नि।
देखाएर मेन कृषि वैज्ञानिक, हाम्रो घरको मेन कृषि वैज्ञानिक फादर,
कृषि वैज्ञानिक।
कृषि वैज्ञानिक मौसम सम्बन्धीको सबै कुरा हालसाल के हुँदैछ भन्ने कुरा पनि हामीलाई ठ्याक्कै पत्ता लगाइदिन्छ। त्यस्तो आलु त यसरी बाहिर बाहिर निस्क्यो।
ल टमाटर पनि काटिदिले
फल्ने त कहिले हो?
पुरै। आलु त कत्रो कत्रो छ ल हेर। यदि यिनी कत्रो मात्र तिमीले भने जस्तै रहेछ।
त्यस्तै मान्छे छ नि सिमलढाकमा देखेको तपाईँले
कस्तो
खेतबारीमा के?
त्यो त अनार छ्याक्रा छुक्री भएको नि
अँ, त्यो डन्डीफुल बिग्रियो के है?
हुन्छ। अब त्यस्तै हो नि रोगै। त्यो त
अझ डन्डीफुल बिग्रिया जस्तो के?
के भएको आमा?
अँ।
ए होइन,
डन्डीफोर बिग्रियो होइन, त्यस्तै रोगै त्यो।
फैलिँदै फैलिँदै जानै पऱ्यो हुने रहेछ क्या।
हाम्रो छोरी बहिनी त हो।
हो र? हाम्रो त्यो अहिले पहिला के भन्छ, पहिला पहिला नझर्ने माइली काकी उनीहरूको घरमा पनि मान्छे आएको थियो कि।
इ मम्मी
मार्छ नि माटोमा गरेर भन्थ्यो,
ए
ल हेर्नुहोस्, यत्रो यत्रो
लारुवा किराएर थियो।
इ रातो कमेला हेर्नु न, आलु खाने इ
फलेको आलु। हो, यस्तो मात्रै भए पो आलु त।
देखिन है। यस्तो कमिलाले राता के कमिलाले आलु खाने कमिला रातै सुन फल्छ र।
आलु हो, यस्तो मात्रै फलेको है।
ल
कालु घर दाउरा पनि लानु पर्थ्यो होला मान्छेले।
गीत गाउनु न, तपाईँको गीत के अरे?
गीत गाउनुहुन्न के? गीत भन्नुहुन्न।
सुन फल्छ नि अहिले मान्छेले गिराउँछ होला।
यसो मन्टाको टिउन खानु पऱ्यो कस्तो हुन्छ।
हामी चाहिँ यो आलु खन्दा खन्दै हाम्रो मम्मीले एउटा राम्रो गीत आएको छ, त्यो गीत चाहिँ हाल्नु नमिल्ने भएर चाहिँ
कसैले दिँदैन बैठेमा आलु।
हामीले त खने हुन्छ
मैले फेसबुकमा हालेको छु। कृपया फेसबुकमा हेर्नु, गीत हेर्नु मन लाग्यो चाहिँ मेरो सुमन मगर सुमन फेसबुकमा गएर चाहिँ हेर्नु होला है हाम्रो मम्मीको गीत।
अहिले।
हाम्रो मम्मी पनि स्वर राम्रै छ, तर ऊ बेला कलाकार हुन्न सर मात्रै हो। यो यसलाई नै यता लगाएर
त्यहाँलाई नि यतिकै हो रहेछ।
ल आलु
बिग्रा आँला खोज्दै कि यो जरा धेरै गएकोमा छैन के, मसिनो।
धेरै धेरै।
खै यसोमा धेरै छैन, मसिनो हो कि।
हेर्न उख्नु न छैन फेरि।
फाइनल्ली हामी चाहिँ आलु खानेर भ्याए यतिखेर। हामी चाहिँ आलु सालु खनेर आज यति बारीमा चाहिँ यो चाहिँ देखाएको चाहिँ सबै टमाटर हो। टमाटरलाई पनि भएको छ हामीले, टमाटर पनि रोपेको छ। त्यो टमाटरलाई चाहिँ गोडे जस्तो नि भयो। आलु खनेर ठिक्क समयमा लगाइदिएपछि ठिक्क भयो। आलु यति यसरी यहाँ थुप्रो, यसरी थुप्रो थुप्रो, यसरी थुप्रो थुप्रो लगाएको छ उता।
भयो सबैलाई दिनुपर्छ, एउटा मात्रै दिने हो र।
ल लैजाऊ है। गोसे बाउ ल यसरी बोरामा हाल्न थालिसक्यो। ल दनादन उता एक डोको भइसक्यो भने यता अझै हाल्नु छ।